देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले आगामी बजेट अधिवेशनलाई फरक र प्रभावकारी ढंगले अघि बढाउने तयारी भइरहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा संसदीय मामिला पत्रकार समाजमा आबद्ध सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। सभामुख अर्यालले आफूले संसदका सबै गतिविधिलाई प्रत्यक्ष रूपमा प्रसारण गरेर त्यसको सबै गतिविधिलाई पारदर्शी बनाउन चाहेको उल्लेख गरेका छन्। संसदीय समितिहरुले पूर्णता पाएका छन्। प्रतिनिधि सभाका 10 र संयुक्त सदनका 2 गरी 12 वटा विषयगत समितिहरुले शुक्रबार आआफ्नो सभापति चयन गरेका हुन्। विस्तृत समाचारका लागि देशसञ्चार.कममा पढ्न सक्नुहुनेछ। पछिल्लो समय मुलुकभित्र वैदेशिक लगानी आउने क्रम बढिरहेको छ। उद्योग विभागका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा मात्रै 41 अर्ब रुपैयाँ भन्दा बढी विदेशी लगानी प्रतिबद्धता प्राप्त भएको छ। गत साउनदेखि चैत मसान्तसम्म 615 परियोजनाका लागि कुल 41 अर्ब 79 करोड 85 लाख रुपैयाँ बराबरको लगानी प्रतिबद्धता प्राप्त भएको हो, जसमार्फत 22,316 जनालाई रोजगारी दिने पनि प्रतिबद्धतामा आएको छ। अनाधिकृत रूपमा रेशम चौधरीलाई जेल पठाउने सर्वोच्च अदालतका अधिकृत महिमान सिंह विष्टलाई 6 महिना कैद 10,000 रुपैयाँ जरिवाना भएको छ। जिल्ला अदालत काठमाडौँमा विष्ट विरुद्ध दायर भएको सरकारी कागजात किर्ते मुद्दामा बिहिबार न्यायाधीश खिमानन्द भूषालको इजलासले सजाय निर्धारण गरेको हो। यसअघि गत चैत 22 गते त्यही इजलासले विष्टलाई दोषी ठहर गरेको थियो। सशस्त्र प्रहरी महानिरीक्षक आइजीपी राजु अर्यालले सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन क्षमतालाई अब केवल तयारीमा मात्र सीमित नराखी तत्काल परिचालनको रणनीतिमा लैजाने घोषणा गरेका छन्। कुरिन्टार स्थित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयको 22औं स्थापना दिवसलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। नेपाली कांग्रेसले सातै प्रदेशका सभापति, आफ्ना दलबाट प्रतिनिधित्व गर्ने मुख्यमन्त्री तथा प्रदेश संसदीय दलका नेताहरूसँग संयुक्त छलफल आयोजना गर्ने भएको छ। उक्त बैठक 6 वैशाखमा पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने तय गरिएको छ। बैठकमा प्रदेश र स्थानीय तहका सरकारलाई अझ प्रभावकारी बनाउने विषयमा विशेष ध्यान दिइनेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले शिक्षा सुधारका विषयमा निरन्तर खबरदारी र साझेदारी गर्न पत्रकारहरूलाई आग्रह गरेका छन्। शिक्षा पत्रकार समूहको प्रतिनिधि मण्डलसँग आज सिंहदरबार स्थित कार्यकक्षमा छलफल गर्दै उनले सरकारले शिक्षा क्षेत्रमा भएका समस्या समाधान गर्दै सुधारका लागि सकारात्मक प्रयास थालनी गरेकाले उपयुक्त सुझाव र सहयोगका लागि आग्रह गरेका हुन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार सम्झौता नगरी कसैलाई पनि काममा नगर्न नगराउन सरोकार भएका सबैलाई अनुरोध गरेको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै यस मन्त्रालयमा केही अस्पताल र केही स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ लगायत कर्मचारीहरूका साथै अन्य प्रतिष्ठानमा कार्यरत व्यक्तिलाई नियमानुसार श्रम सम्झौता नगरी काममा लगाइएको, प्रचलित कानूनले तोकेको भन्दा बढी समय काममा लगाइएको भन्ने उजुरी तथा गुनासाहरू प्राप्त भएको विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको प्रश्न पारेको छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। शुक्रबार वीरगञ्जमा भएको खेलमा सुदूरपश्चिम प्रदेशले 162 रनको लक्ष्य दिएकोमा आर्मीले 34.3 ओभरमा 5 विकेट गुमाएर 164 रन बनाउँदै उपाधि जितेको हो। फिलिपिन्सको सुरक्षा बलले आफूहरूलाई पक्राउ गर्ने प्रयासको प्रतिक्रिया गर्दा 10 जना सशस्त्र इस्लामवादी उग्रवादीहरूको हत्या गरेको प्रहरीले जनाएको छ। मुख्यतया क्याथोलिक मुस्लिम बाहुल्यता भएको यस क्षेत्रमा प्रहरी र सैनिकहरूसँगको गोलीबारी भएको थियो। मृतक मध्ये मौटे दौला इस्लामिया नामक सशस्त्र समूहका नेता आमेरोल मंगोरानका पनि रहेको क्षेत्रीय प्रहरी रिपोर्टमा उल्लेख गरिएको छ। समूहले विद्रोही नेताकी श्रीमती र अन्य 3 जना महिला सहितको समूहसँग 1 घण्टा लामो गोलीबारी भएको जनाइएको छ। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।